अहिले हामी गुराँस भ्यु टावोर गुराँस 5 रानिमत्ता दैलेखमा जान लागिरहेको अवस्था छ। हामी यहाँबाट भ्यू टावरमा जानको लागि सिँढीहरू चढिसकेको अवस्था। हामी भ्यू टावरको आसपासमा प्रवेश गरिसकेका छौँ। देख्न सक्छौँ हामी यहाँबाट कहाँ कहाँसम्मको दृश्यहरू देख्न सक्छौँ। केही समयमा हेर्नेछौँ। भ्यू टावर यहाँ चाहिँ गुराँसको बुट्टा हामी देख्न सक्छौँ। यसमा चाहिँ पछाडि टावर रहेको छ भने अगाडि गुराँसको प्रतिमा यहाँनिर हामी यसरी देख्न सक्छौँ। अग्रभागमा डाँफेको यो प्रतिमा। अहिले हामी छौँ गुराँस भ्यु टावोर गुराँस 5 रानिमत्ता भन्ने ठाउँ। देख्न सक्छौँ घोडाहरू यसरी चाहिँ यो टावरको अग्रभागमा। यो आन्तरिक पर्यटकको लागि एकदमै महत्त्वपूर्ण गन्तव्य गुराँस भ्यु टावोर। हामी देवालहरूमा देख्न सक्छौँ दैलेखका विभिन्न पर्यटकीय धार्मिक स्थलहरू, विभिन्न धार्मिक तथा पर्यटकीय स्थल दैलेखमा रहेका यिनी। यहाँनिर फोहोराहरू पनि देख्न सक्छौँ यहाँनिर। अब हामी भ्यू टावरभित्र प्रवेश गर्नेछौँ। केही समयमा हामी यहाँबाट भ्यू टावरमा प्रवेश गरेर कहाँ कहाँसम्मको दृश्य देख्न सक्छौँ हजुरहरूलाई हामी देखाउने प्रयास गर्छौँ। ल, अब हामी भित्र प्रवेश गर्न लागिरहेको यस्तो छ। यहाँ हामी अब भ्यू टावरभित्र हामी प्रवेश गरिसकेका छौँ। यसरी चाहिँ हामी प्रवेशको क्रममा भ्यू टावर हामी चढिसकेको अवस्था छ अहिले। हामी यहाँबाट विभिन्न ठाउँका दृश्यहरू देख्न सक्छौँ। यहाँदेखि हाम्रो हिमालको दृश्यहरू पनि हामी देखिरहेका छौँ। केही टाढा जाजरकोट, दैलेख, सुर्खेत अनि जुम्लासम्मको दृश्य हामी यहाँबाट देख्न सक्छौँ। तुवालोको कारणले गर्दाखेरि अहिले हामीले सुर्खेतको दृश्य राम्रोसँग देख्न नसकिरहेको अवस्था। यो तुवालोले गर्दाखेरि नत्र प्रष्ट रूपमा यहाँदेखि सुर्खेतको दृश्य देख्न सक्छौँ हामी। यहीँनिर प्रवेशद्वारमै सानो बजार जस्तो हामी देख्न सक्छौँ।
यहाँनिर आएर आगन्तुकहरूलाई बस्नको लागि सानसानो होटलहरू छ। केही पलतिर जाने हो भने व्यवस्थित सुविधा सम्पन्न होटलहरू पनि हामी भेट्न सक्छौँ यहाँनिर। पुरै पहाडै पहाड छ, चारैतिर बस्ती अनि पहाड। दैलेख, जाजरकोट अनि जुम्लासम्मको दृश्य हामी देखिरहेका छौँ यहाँनिर। हामी टावरबाट यस्तो छ हाम्रो बगैँचाको दृश्य। भ्यू टावरबाट देखिने दृश्य।